सैनामैना नगरपालिका वडा नम्बर 8मा रहेको नमुना युवा क्लबले 3 दिने शैक्षिक महोत्सव सम्पन्न गरेको छ। महोत्सवमा सैनामैना क्षेत्रमा सञ्चालित 15 बढी विद्यालयहरूका विद्यार्थीहरूले आफ्ना शैक्षिक सामग्रीहरू प्रदर्शन गरेका थिए। विद्यार्थीहरूको अन्तर्निहित क्षमता प्रस्फुटन तथा विकास गर्ने उद्देश्यले शैक्षिक प्रदर्शनी आयोजना गरिएको क्लबका अध्यक्ष महेश अधिकारीले जानकारी दिए।
हामीले यो प्रथम सैनामैना शैक्षिक महोत्सव गर्दैछौँ। यसको मुख्य उद्देश्य हामीले विभिन्न विद्यालयहरूमा अध्ययन गरिरहँदा विद्यार्थीहरूले यो थ्योरिटिकल नलेज लिइरहँदा एउटा त्यो सिकेको कुरालाई प्र्याक्टिकल्ली हामीले गर्न सकिन्छ, बनाउन सकिन्छ भन्ने एउटा उनीहरूलाई उत्प्रेरणा हुने र इन्टर स्कुल भनेको एउटा स्कुल अर्को स्कुलको विभिन्न विद्यालयको आइरहँदा एउटा स्कुलको प्रतिभा अर्को स्कुलले देख्ने र अर्कोको अर्को देख्ने रचनात्मक क्षमता र जसले गर्दा एक आपसमा पनि उनीहरूले सिक्न पाउने अवसर हुने र यससँगै अन्य हामीले रचनात्मक कार्यक्रमहरू, हाजिरी जवाब, वक्तृत्व कला लगायतका कार्यक्रमहरू पनि हामीले यसमा आयोजना गरेका छौँ। र यहाँ विद्यार्थीहरूले हामीले देख्न सकिन्छ सामान्य हाम्रो रियल लाइफमा जसरी भ्याकुहरू छ होइन, जेसिबीहरू, उनीहरूले डेमो होइन, हाइड्रोलिकका कुराहरू बनाएर मजाले भ्याकुदेखि लिएर यस्ता यन्त्रहरू र इलेक्ट्रिकल चिजहरू, सोलर पावरदेखि लिएर होइन, गाडीहरू जसले फोहोरहरू कलेक्ट गर्न सक्ने सजिलै अटोमेटिक खाले, त्यो बाहेक भूकम्प जाँदा कसरी जान्छ त्यसको डेमो होइन, ज्वालामुखी विस्फोटनका डेमोहरू र त्यो लगायत एयर गनदेखि लिएर हाम्रो अब ई बाइक नै बनाएको छन् हाम्रो केएनआइटीको भाइहरूले, मजाले बाइकमा चढेर हिँड्न मिल्ने आफै बनाएको छन् र यस्ता विभिन्न विद्यालयहरूले आफ्ना रचनात्मक कामहरू, सिर्जनाहरू देखाएको यहाँ हामीले देख्न पाइन्छ। र सामुदायिक दुवैको राम्रो उपस्थिति देख्न सकिन्छ। लगभग केही हदसम्म एक दुईवटा बढी संस्थागतका बढी होलान्, तर सामुदायिकको पनि राम्रो भूमिका उपस्थिति प्रयास छ।
3 दिने महोत्सवमा शैक्षिकसँगै अन्य विभिन्न खेलकुद लगायतका प्रतियोगिताको समेत आयोजना गरिएको थियो। सैनामैना नगरपालिकाको एकमात्र प्राविधिक विद्यालय पशुपति माविका विद्यार्थीहरूले तयार पारेका सामग्रीहरू पनि प्रदर्शनमा राखिएको थियो।
गिजर वाटर हिटर, जसले यहाँबाट चिसो पानी हालेर उताबाट तातो पानी निकाल्न मद्दत गर्छ। यसभित्र इलेक्ट्रिक रड छ, जसले गर्दा चिसो पानीलाई तातो गराउन मद्दत गर्छ र यसमा चिसो पानी हालेर उताबाट तातो निस्किन्छ। जाडो बेलामा नुहाउन, त्यसपछि फेरि पानी खान धेरै कुरा तातो छ।
हो। यसले अब यहाँ हामीले हेलोजन ल्याम्प राखेको छ दुईवटा, एउटा 500 वाटको छ, दुईवटा गरेर 1000 वाटको हुन्छ। र हामीले यहाँबाट सप्लाई दिएर यहाँ बटनमा निकालिएको छ र यता यो सप्लाई यहाँबाट दिनलाई यो 220 भोल्ट सप्लाई दिइन्छ र यसरी यो काम गर्छ। यो जाडोमा पनि युज गर्न मिल्छ।
अन गर न एकछिन, अन गर न, अन।
फोहोर कलेक्ट गर्ने काम गर्ने हो, सानो मोडल मात्रै हो।
यो रिमोट कन्ट्रोल छ, रिमोट कन्ट्रोल छ नि।
जसलाई हामीले रिमोटबाट कन्ट्रोल गर्नु मिल्छ, जस्तै अगाडि पछाडि यसको बडीको रोटेसन रिमोटबाट कन्ट्रोल हुन्छ, यसको हाइड्रोलिक सिस्टम फेरि यो रिमोटबाट कन्ट्रोल हुन्छ। यस्तै
बनाऊ बनाऊ।
तल तल तल।
निस्क्यो। जोड्न दिनु होला।
हस्।
ओके, पाइप चाहिँ लियो, पाइपलाई राम्रोसँग मिलाउनु।
रोटेसन गरेर चाहिँ गर्छु।
झार्दो।
जस्तो हाम्रो घर वरिपरि हुन्छ नि यस्तो फोहोरहरू भएको हुन्छ होइन, फोहोर भएको जस्तो मान्छेलाई अब त्यो धेरै जस्तो मान्छेले इग्नोर गरिदिन्छन् होइन सामानहरू उठाउनलाई। जस्तो हाम्रो यस्तो सानो प्रोजेक्ट गराएको छौँ जसले त्यहाँ फोहोरहरू उठाउनलाई होइन, सफा गाउँघरमा यसो नगरपालिकाहरू सफा गर्नलाई सहयोग गर्छ। जस्तो हाम्रो जस्तो जति प्रोजेक्टहरू गराएको छौँ सबै युजेबल हुन्छ। जस्तै हाम्रो गाउँ गीत सुन्नको लागि जस्तो कि साउन्ड सिस्टमहरू युज हुन्छ नि, यस्तो पनि एउटा एम्प्लिफायर हो जसमा हामीले लाइनबाट पनि चार्ज गर्नु मिल्छ, सोलरबाट पनि चार्ज गर्नु मिल्छ। यसमा हामीले सोलर र लाइनबाट चार्ज ब्याट्रीमा स्टोर गरिन्छ पावर सप्लाई युनिटको हेल्पबाट। यसभित्र हामीले यसको भित्र सर्किटहरू हुन्छ नि जुन हामीले आफै गराएको सर्किटहरू हेर्ने। यसमा हामीले हिट सिङ्कर युज गरेको छ, आइसीहरू युज गरेको, रेजिस्टरहरू युज गरेको छ, स्विचहरू छ, 4 वाटको स्पिकर छ भित्र। यसले हाम्रो स्मल एमाउन्टको जुन साउन्ड एनर्जी हुन्छ नि त्यसलाई एम्प्लिफाई गरेर हाई एमाउन्ट अफ साउन्ड एनर्जीमा कन्भर्ट गर्नु मिल्छ।
को नाम इलेक्ट्रिक जेनेरेटर हो,
महिमाले भन्नु
जस्तै हामीले काइनेटिक एनर्जी हुन्छ नि, हातमा भएको मेकानिकल एनर्जी हो, त्यसले हामीले इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरेर देखाएको छ होइन।
ल यहाँ आइज रेशम, रेशम
यो जस्ट डेमो मात्रै हो होइन। यस्तै यही तरिकाले हामीले नि ठुल्ठुलो हाइड्रो पावरहरूमा जस्तै वाटरले वाटर टर्बाइन घुमाएर गर्छ, वाटरको फोर्सले, वाइन्डले वाइन्ड टर्बाइन घुमाएर गर्छ, हो त्यस्तै यसले मेकानिकल एनर्जीले इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरेर बत्ती बल्छ।
यो एउटा पोर्टेबल फ्यान हो। हामीले यसलाई जताततै जहाँ कहीँ जाँदा पनि सजिलै युज गर्न सकिन्छ। यो भान्साघरहरूमा युज गरिन्छ। यसलाई हामीले एसी सप्लाई दिएर गरिन्छ। यसमा हामीले AC supply motor AC supply दिएर डिसी पनि दिने गरेर गराएको छौँ। हामीले यसमा ब्याट्री राखेको, तर जस्ट डेमोको लागि मात्रै हामीले ब्याट्री राखेको छौँ।
I am Mahima Shrestha from Saljendi. I am from the Pashupati Secondary School from Electrical Department and I am in class 10. Thank you.
ल यो बताऊ।
अनि यो चाहिँ हाम्रो रिचार्जेबल लाइट हो। यसमा यो चाहिँ स्विच हो। यहाँ दुईवटा लाइट पनि हामीले राखेको छ। एउटा यो लाइट सिम्पल लाइट नै भयो अनि यसमा हामीले डिम लाइट पनि छ। अनि यसको यो चाहिँ एसी सप्लाई दिएपछि हामीले यहाँ एसी सप्लाई दिएछौँ। त्यो एसी इम्प्योर करेन्ट जाँदाखेरि क्यापेसिटर राखेर हामीले प्युरिफाई गर्ने काम गरेछौँ। र त्यसपछि चाहिँ हामीले यो रेसिस्टर पनि राखेको छौँ जसले करेन्ट लिमिट गर्न हेल्प गर्छ। र त्यसो एसीदेखि डिसीमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले full wave bridge rectifier राखेको छौँ। अनि त्यसपछि यो सब करेन्ट गएर चाहिँ ब्याट्रीमा स्टोर हुन्छ, जसले हामीलाई यो करेन्ट यहाँ फ्लो भएर बल्ब बल्छ।
नाम परवेश पौडेल, म पशुपति माध्यमिक विद्यालयबाट आएको र यो हाम्रो सोलर स्ट्रिट लाइट हो। यसमा सुरुमा यसले सोलर प्यानलबाट सोलर एनर्जी एब्जर्ब गर्छ। जुन सोलर एनर्जी एब्जर्ब भएको हुन्छ त्यसलाई यसले सोलर एनर्जीलाई इलेक्ट्रिकल एनर्जी बनाएर यो वायरको कन्डक्टिङ वायरको माध्यमबाट ब्याट्रीमा पठाउने गर्छ र त्यो ब्याट्रीमा जानको लागि यहाँ चार्ज कन्ट्रोलर राखेको हुन्छ, जसले यो सोलर प्यानल, हाम्रो यो एलइडी लाइट र ब्याट्रीलाई लिङ्कअप गरेको हुन्छ। जब हाम्रो यो सोलर एनर्जी इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट हुन्छ सोलर प्यानलको द्वारा, यो ब्याट्रीमा स्टोर हुन्छ र यो हामीले यसमा सेन्सर पनि राखिएको छ। यो रातको समयमा आफै बोल्ने गर्छ। यो यहाँ ब्याट्रीमा स्टोर भएको चार्ज रातको समयमा यो सेन्सरको कारणले गर्दाखेरि रातको समयमा यहाँ करेन्ट जाने गर्छ र यो लाइट बल्छ रातिमा। अब लाइट बल्दैन, यहाँ सनलाइट
लाइट बल्दैन, जब रात पऱ्यो लाइट बल्छ।
अब बल्छ।
लाइट पार्नु ठिकै
नमस्ते, मेरो नाम रेशम रेग्मी, म पशुपति माध्यमिक विद्यालयबाट आएको। आज हामीले भेजिटेबल कटर जुन दैनिक जीवनमा हामीलाई युज हुने भेजिटेबल कटर लिएर आएका छौँ। हामी दुईवटा माध्यमबाट सब्जीहरू काट्न सक्छौँ, एउटा हातको प्रयोग गरेर र एउटा विद्युतको प्रयोग गरेर। हातको प्रयोग गरेर हामीले जस्तै अब यो काट्न हामीले कोरेर पनि काट्न सकिन्छ, जस्तै यसरी राखेर काट्यो भने हामीलाई सहिलो हुन्छ, यो राख्ने तानेर काट्न हामीलाई सहिलो हुन्छ। यसको कारण हामीले यो युज गरेको। विद्युतबाट हामीले लाइनबाट कहिले आतुरी परेको हुन्छ, कहिले के हुन्छ, लाइनबाट युज गरेर मजाले काट्न सकिन्छ।
रोक रोक, स्टप। अझै चला।
अर्को।
के भयो?
भनौँ।
यो हाम्रो इलेक्ट्रिकल स्टोभ हो। हामीले अहिले ऊर्जा सङ्कटको बेलामा ग्यासहरू नपाइन सक्छ। ग्यासहरू नपाइनको लागि हामीले विद्युत त हामीले सामान्य हाम्रो अर्को जेनेरेटरको माध्यम पनि हामीले लिएर आएको छौँ। जेनेरेटरको माध्यमबाट हामीले बिजुली निकाल्न सकिन्छ। बिजुली निकालेर हामीले ऊर्जा सङ्कटको बेलामा बिजुलीबाट हामीले खानाहरू पकाउन सकिन्छ। हामीले यो सानो नमुनाको लागि नमुना गरेर रोटीहरू पापडहरू पकाउनको लागि मात्र अहिले युज गर्दैछ। हाम्रो ठुलो तरिकाले अलिक खर्च गरेर ठुलो तरिका हामी ठुलो सामानहरू पनि बनाउन सकिन्छ। जस्तो हामीले पापड पकाउन सकिन्छ मजाले।
अर्को पापड पल्टाइ। त्यही पापड क्लोज गर, क्लोज गर।
कारण युज गर्नु।
नमस्ते, मेरो नाम स्नेहा पौडेल, म बाडेगङ्गा 4 कपिलवस्तुमा बस्छु र मेरो स्कुलको नाम श्री पशुपति सेकेन्डरी स्कुल which जुन चाहिँ सैनामैना 10 सालझन्डीमा छ। हामी टेक्निकल डिपार्टमेन्टको विद्यार्थी, हामी टेक्निकल सबै प्र्याक्टिकल्ली पढाइ हुन्छ अनि प्रोजेक्टरको माध्यमबाट पढाइ हुन्छ, जसले गर्दा हामीले त्यो जुन भित्र युज गरिन्छ, जुन कुरा हामीले बाहिरबाट देखिन्छ हो त्यसको भित्र के युज हुन्छ हो त्यो हामीले राम्रोसँग हेर्न सकिन्छ, जसले गर्दा हामीले त्यसको आउटपुट राम्रो दिन सकिन्छ। थ्योरिटिकल्ली भन्दा बढी प्र्याक्टिकल्ली पढाइ हुने भएकोले गर्दा हामीले यो बाहिर युज हुने सामान कस्तो हुन्छ त्यो भित्रबाटै बुझ्ने तर बुझ्छौँ। मान्छेले स्पिकर भनेर बुझ्छ भने हामीले एम्प्लिफायर भन्दा पनि बुझ्छौँ। That is त्यो कुरा एकदमै राम्रो छ। अनि सरहरू पनि एकदम क्वालिफाइड भएको हुँदा सरहरूले पनि प्र्याक्टिकल्ली थ्योरिटिकल्ली लेखाइदिनुहुन्छ अनि हो त्यसलाई प्र्याक्टिकल्ली गरेर देखाइदिनुहुन्छ, जसले गर्दा हामीले अझै धेरै बुझ्छौँ। म 9 क्लासमा पढ्दा हामीले थ्योरिटिकल्ली गरिन्थ्यो, हो त्यो कुरा हामीले मुखित भन्न मात्रै सक्ने हो नि त, त्यो थ्योरिटिकल्ली भनेको कुरा हामीले उतार्न पनि सकिन्छ। यो टेक्निकल पढिसकेपछि हामीले जुन मुखले भनिन्थ्यो हो त्यो कुरा हामीले हातले गरेर देखाउन सकिन्छ।
राजिन माथिको निकाल्ने, माथिबाट
That is good.
निकाल्ने। नमस्ते, मेरो नाम प्रवेश पाठक, म इलेक्ट्रिकल इन्जिनियरिङ। हाम्रो यस श्री पशुपति माध्यमिक विद्यालयमा सैनामैना नगरपालिकाको एकमात्र प्राविधिक शिक्षा पढाइ हुने मावि हो। यसमा हामीले इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा पढाउँदा म एकदम खुसी छु र म मात्रै होइन, यो नगरपालिकाको अभिभावकदेखि लिएर विद्यार्थीहरूले प्राविधिक विषय पढ्न पाउनु भएकोले नयाँ कुरा सिक्नु भएको छ। पढाइको किताबी ज्ञानभन्दा व्यवहारिक ज्ञान जो लाइफमा गएपछि युज हुने ज्ञानहरू त्यो आफूले व्यवहारमा उतारेर प्र्याक्टिकल गरेर सिक्न पाउनु भएको छ। यसले के गर्छ भने भविष्यमा हाम्रा निस्किने हाम्रा कर्णधारहरू जसले हाम्रो देश निर्माण गर्नुहुन्छ उहाँहरूले पढाइको ज्ञानभन्दा प्र्याक्टिकल ज्ञानले अझ राम्रो देश निर्माणमा सहयोग पुग्दछ। यसप्रति तपाईँहरूको पनि सहयोगको आवश्यकता छ। यसो आफ्नो नानी बाबुहरूलाई श्री पशुपति माध्यमिक विद्यालयमा प्राविधिक विषय पढ्नको लागि पठाइदिन म अनुरोध गर्दछु। अब विद्यार्थीहरूको रुचि चाहिँ पढाइको ज्ञानमा पढाउने थ्योरिटिकल कुराहरूमा अलि नबुझेर अल्मलिएको अवस्थामा जब प्र्याक्टिकल फिल्डमा जानुहुन्छ उहाँहरूले धेरै कुरा नयाँ सिक्नुहुन्छ। किताबमा सीमित कुराहरू मात्रै लेखिया हुन्छ, तर प्र्याक्टिकलमा जाँदाखेरि नयाँ नयाँ अनुभवहरू, आफ्नो गल्तीहरू पत्ता लगाउनु हुन्छ उहाँहरूले। ए यस्तो गर्दाखेरि यस्तो समस्या हुँदो रहेछ, त्यसलाई फिल्डमै गएर निवारण गर्नुहुन्छ। त्यसले गर्दा उहाँहरूमा अझ बढी क्वालिफिकेसन, अझ बढी क्यापेबिलिटी बढाएको छ। यसले गर्दा आफूले दैनिक जीवनमा युज हुने सामानहरू जस्तै हिटर, अनि चुलो, पानी तताउने इलेक्ट्रिक हिटरहरू, फ्यानहरू, स्पिकरहरू, कम्प्युटरहरू अनि मोबाइल कसरी काम गर्छ सबै व्यवहारिक रूपमा उहाँले आफैले बनाएर बिग्रेको कुरा सामान बनाएर पनि गर्नुभएको छ। यसले गर्दा उहाँहरूको रुचि अझ बढेको छ यो विषयप्रति। म सरकारले यसरी नै सिभिल, मेकानिकल सबैमा प्राविधिक विषय माविमा लेभलमा 9 10मा 11 12मा पढायो भने अझ हाम्रो देशलाई जनशक्तिहरू एकदम राम्रो व्यवहारिक जनशक्तिहरू उत्पादन हुनेमा म विश्वास गर्दछु।